कस्तो थका लाग्यो मलाई त, हिँड्ने बानी नि हटेछ अब त मेरो।
बाटो नि ओह्रालो ओह्रालो छ भिनाजु, त्यही भएर नि हो नि थका लागेको।
जे होस् रितालाई चाहिँ पाखा लाग्यो भने।
लाउनु भयो पाखा, त्यसको नाटक र नौटङ्की थाहा छैन हजुरलाई? कति दिनलाई हो, कुन लिप्यो पछि लाएर आउँछ।
होइन, त्यसो भइदिए त यहाँ भाइको केटी छिन जाने ऊ पछि पछि आइहाल्थ्यो।
आइहाल्थी होइन बुढा, आइसके। आफ्नो भाइको बिहे हुने कुरा छ, बिहेको लागि केटीको हात माग्ने कुरामा म नआउँदी होला त है। तपाईँहरूले पो भाइको बिहेको लागि केटी माग्न जाउँ भनेर सम्झिनु भएन त। तपाईँहरूले नभने पनि म त पछि पछि लाएर आइहालेँ क्यारे। मलाई कम्ता भाइको माया छ।
गर्यो गर्यो, खुब माया गर्यो, त्यहाँ गएर नि भड्काउने होला होइन?
भड्काउँदिन बुढा, भड्काउँदिन। भाइको बिहे हुने कुराले म कम्ता खुसी छु त। बरु भाइको बिहे चाँडो हुनुपर्छ भनेर भन्न पो जान लागि त म पनि।
मेरो भाइको बिहे चाँडो होस् कि ढिलो होस् कि कति चासो राख्न पर्ने कोही कोहीलाई चाहिँ।
कस्तो मेरो भाइ भन्नुभएको दिदी, हाम्रो भाइ भन्नु न, मेरो पनि भाइ हो नि।
ल ल जाउँ बुढो, ढिला पनि भइसक्यो।
ल हिँड जाउँ।
कोही कोही हाम्रो पछि लागेर खपिसक्नु छैन। आइज भाइ।
अब आउँछ मजा, म चाहिँ बस्छु।
नमस्ते बुवा।
नमस्ते।
होइन, आज सबै परिवार तलतिर लाग्नु भएको छ त।
मेरो यो सालो केटाको निरको हात माग्न जानला
हजुर, के हो र?
हो नि त, बिहा गर्नको लागि
ए त्यसो भए दाइको पनि बिहे खान पाइने भयो है यसपालि त।
हो नि त नानी, पाइने भयो।
खाना पाउँछौ, खाना पाउँछौ। अनि तिमीहरू चाहिँ कहाँबाट आएको नि?
ए तलतिर बजारतिर गएर आमा। ल दाइ, ल बधाई छ तपाईँलाई है।
ल ल ल बिस्तारै जान।
ल ओके।
ल
ल ल, मेरो भाइको बिहे खानको लागि तिमीहरू पनि दाँत तिखारेर बस्नु है।
हो, खाना आइहाल्छु नि।
हामी त अहिलेदेखि तिखारिरहेको छौँ नि।
हामी त यो गएर भान्जी र म त।
ल हजुर, मै माग्न जाँदा ढुङ्ग्रो लुकाउने कुरा आएन। खास कुरो चाहिँ मेरो साला तपाईँको छोरीमा हात माग्न आएको हुँ। मेरो सालो हरेक कुरामा सक्षम छ। ल हजुरलाई कस्तो लाग्छ यसो तपाईँहरू सल्लाह गर्नुहोस्।
त्यही त, हामी त शोभासँग मात्रै कुरा गरौँ भएर आएको थियौँ। अब हजुर पनि आइदिनु भएछ, सुमा सुगन्ध थप्यो हामीलाई त। अब कस्तो लाग्नु नि उहाँहरूलाई? अब मेरो भाइ केमा कमी छ र?
हो नि त।
अनि नेरूले त्यही पनि पहिलादेखि देख्ने बित्तिकै मन पराएको रे, अनि मेरो भाइ निर्मलले पनि मन पराएको।
ठिकै छ नि त, म पनि त के हो र, छोरी हराएको यो टेन्सनै टेन्सनले न दिनमा भोक न रातमा निन्द्रा थियो। अब यिनीहरूको चित्त पनि बुझिसकेको छ। एकचोटि यिनीहरूको मैले बिदाई गर्नै पनि पर्ने जात हो। ठिकै छ, यिनीहरूको चित्त बुझ्छ भने मलाई त सुनमा सुगन्ध छ, मलाई भन्नु केही छैन।
सुनमा सुगन्ध त भइहाल्छ नि। अब हाम्रो भाइ नै छ सुन जस्तो, होइन त भाइ?
हेर्नु त, तिमी चुप लाग। हेर्नुहोस् हजुर, अब हाम्रो सम्बन्ध पक्का भयो भने ठाने हुन्छ होइन हजुर?
ठिकै छ नि त, हजुरहरू जस्तो परिवारसँग हाम्रो त नाता सम्बन्ध कायम राख्न पाउनु राम्रै खुसीको कुरा हो। बरु यो छोरीको चाहिँ के छ विचार, यिनले के भन्ने हुन्?
मेरो त के हुनु र बाबा, अब तपाईँहरूको जे छ निर्णय म त त्यसमै खुसी।
त्यही त, उनीहरू त पहिल्यैदेखिका साथी भएर हिँडेका रहेछन् नि, हामीले पो थाहा नपाएको त।
यति राम्रो केटालाई रोजेको रहेछ बहिनीले। अहिले बुझ्दै आउँदा त हामी पनि खुसी छौँ नि बुवा, भइहाल्छ नि।
त्यही त, मेरो पनि साडु भाइ मन मिल्ने खालको हुँदो रहेछ, मलाई पनि कायदा भइगयो नि।
ल हजुर, हामी पनि विवाहको तयारी गर्नु पर्यो, हजुरहरू पनि विवाहको तयारी गर्नुपर्छ। अहिले चाहिँ हामी लाग्छौँ है हजुर।
हुन्छ हजुर हुन्छ, ढुक्क भएर बिस्तारै लाग्छ ल।
ल हुन्छ हजुर, राम्रोसँग जानु होला। हजुरहरू पनि आफ्नो तयारी गर्नु, हामी पनि हाम्रो तयारी गर्छौँ।
ल हजुर, कुरो चाहिँ पक्का हो, घर पनि सानै छ, बिहे चाहिँ मन्दिरतिरबाटै गर्नु पर्ला।
भइहाल्छ नि, हामी दुई घरको एक भइसकेपछि जे भन्यो जे गरे पनि गर्न सक्छौँ नि हजुर, हाम्रो सल्लाह मिलेपछि। ल ल ल है त हजुर, ल। ए माला पो यिनले बुन्दै रहेछन्।
अनि माला बुनाएको नि राम्रो छ माला?
ए निकै राम्रो लाग्यो मलाई त।
एकदमै राम्रो भएछ।
अनि गीता खै
भित्र हुनुहुन्छ दिदी त।
हो? ए गीता, गीता बाहिर आउन एकचोटि।
हजुर।
हाम्रो भाइलाई यस्तो राम्रो माला लाउँदा त कति सुहाउँछ होला है।
अँ है दिदी,
ए तपाईँहरू आइपुग्नु भयो?
हो नि त,
अनि सबैतिर निम्तो त भन्नुभयो नि,
अँ सबैलाई निम्तो दिएर आएको हामी।
शेरबहादुरहरू आउँछन् ले त?
ए बिहानै आउँछु भनेको त।
ए भइहाल्यो नि
सबैजनालाई भन्यो, सबैजना खुसी छन्।
है।
भोलि बिहानदेखि आएर काम गर्छु भनेको छ। हामी नै अलिअलि सरसफाइहरू गर्नुपर्छ अब यहाँ।
अँ भने
अब दिदीले माला पनि उनिसक्नु भएको छ।
माला राम्रो छ?
राम्रो छ नि, मलाई त त्यही पनि बुझ्न आउँदैन, यसलाई त सबै आउँदो रहेछ।
हेर्नु यो मखमली हालेपछि कति राम्रो सुहाएको कि,
कहिले मसँग दिनुपर्छ
यस्तो राम्रो माला लाउँदाखेरि हाम्रो भाइलाई कति सुहाउँछ होला नि।
त्यसै राम्रो यो लाउँदाखेरि झन् अब के
भने
भने टपक्क मालाले बालेर भाइलाई त हिरो बनाएर लानुपर्छ नि।
कुरो गरेर साध्यै भएन। हो नि त।
मेरो भाइ यसरी नै हिरो छ।
ल ठिक भयो,
मेरो मात्र नभन्नु न दिदी, मेरो पनि हो नि।
अहिले चाहिँ कुरा ठिक भयो नि है लक्ष्मीले।
लक्ष्मी चाहिँ होइन है, कस्तो को हो लक्ष्मी तपाईँको?
सरी,
गाउँभरिको केटीहरूको नाम मेरो नाममा जोड्ने होइन नि फेरि।
ए रिता हो नि, म त बिर्सिन्छु आफ्नो बुढीलाई ल्याएर,
बुढीको नाम पनि बिर्सिने कस्तो बुढो
कहिले काहीँ त्यस्तो हुन्छ क्या,
ए हतारमा बोल्नुभयो क्या, त्यही भएर।
त्यही भएर भएको, नत्र कहाँ आफ्नो बुढीको नाम बिर्सिनु।
दिदी अनि के यसो खाजासाजा पाकेको छैन, भोक पो लाग्यो त।
दिदी छोडिदिनु त।
खाजा चिया दिन्छ, खाजा के खाने बनाऊ,
चिया भयो भने खाने कि?
अब भोला नि त यत्रो गाउँ घुमेर आएको, भाइलाई भोक लाग्यो।
म बनाउँछु नि त। खाजा के मकै भुट्यो त भन्ने कुरा के भुट्नु, चिउरा र चिया खाइ त हुन्छ नि।
हुन्छ हुन्छ, जे छ त्यही ल्याउनु।
ल
अब तपाईँहरू खाजा खाँदै गर्नु, म यो माला सकाउँछु। अनि अरू के के काम छ आज त सबै काम सकाएर भोलि बिहेको तयारी गर्नुपर्छ।
हुन्छ हुन्छ दिदी।
अब यति राम्रो मालामा यो जरी राख्दा त कस्तो राम्रो हुन्छ। ल हेर्नु त, राम्रो भयो नि?
ए धेरै राम्रो भयो नि। अनि भोलिको लागि सब काम तयारी पार्नु पर्थ्यो। ए गीता, चिया तयार भएन भने?
हुँदैछ होला नि है, कति हतार गर्नुभएको।
तै पनि भोलिको लागि आज त सब तयारी हुनु पऱ्यो नि हामी।
भने चिया पनि भन्ने बित्तिकै उम्लिन्छ होला भनेको, ल्याउँदैछु त।
तै पनि अलिक चाँडै ल्याउँदै कि भन्दा नि।
उता दिनु बाबुलाई। ल हजुर,
चिया उम्लिनु त टाइम लागिहाल्छ नि भिनाजु, अब भन्ने बित्तिकै त कहाँ हुन्छ त।
उसो त ठिक हो।
मलाई नि चिया ल्याएको, माला बनाउँदै थिएँ म त। तपाईँ खानु न है।
म त नखाने गर्ने भइरहेछ नि होस् त।
अँ यही होस् त्यसो भए।
अब यो माला छिटो छिटो सकेर अनि अरू काम पनि गर्नुपर्छ, चाँडो गर है।
ल म यो चाँडै सकाउँछु, अब सकिनै लागिसक्यो। कस्तो राम्रो भयो हेर्नु त।
अब भोलि बिहान त सेरीहरू चाँडै नै आउँछन्, हामी पनि यो सरसफाइ पनि गर्नु पर्यो, सब तयारी हुनु पऱ्यो नि हामी त।
त्यही भने अलिकति रोटी पनि पकाउनु पर्छ,
हो।
पर्दैन होला रोटी त किन चाहियो?
चाहिन्छ नि भाइ, त्यसो भएर हुन्छ। जग्गालाई चाहिन्छ, आउने पाहुनाहरूलाई दिनुपर्छ, रतिहरूलाई खाजा साजा दिनुपर्छ।
ए हो र?
ल आएको छ भाइ पनि।
त्यही त, बिहेमा त सेल चाहिहाल्यो नि भाइ।
अब के के चाहिन्छ अब तपाईँहरूलाई थाहा होला। ल म चाहिँ अब भोलिको लागि कपडाहरू नि राम्रोसँग त मिलाएको छैन, म चाहिँ कपडाहरू मिलाउँछु है त, चिया खाँदै मिलाउँछु।
ल बाबु ल ल,
सेलमा त होइन, कसार पनि चाहिन्छ नि।
त्यो सबै कुरो म मिलाउँछु, छिटो गरेर त भित्र आइज, अरू काम पनि छ म गर्दै गर्छु है।
ल
ल ल ल, भित्र तयारी बनाऊ।
ल ल हुन्छ,
सर सबै पनि कहिले गएर सक्ने होला?
अब पिर नगर्नु न, सेरी आउने भएपछि त उसले सबै गरिहाल्छ नि।
ल ल ल,
म यो सबै लगाइहाल्छु नि, आफू पनि यहाँ सहयोग गर्छु होइन, चिन्ता नगर।
हो त नि। ल म पनि यो छिटो छिटो माला सकाउँछु।
ल ल ल, म नि जान्छु है त भित्र।
भिनाजु, यिनीहरू त फालिदिनु पाएको भए नि हुन्थ्यो कि, के राख्नु यो घरमा?
हजुर फाल्नु चाहिँ होइन, यसो त्यो पन्साइ राख न बाबु।
ए यो घरमा जन्जाल भयो क्या झन्,
आज त जम्मै सरसफाइ नगरी हुँदै भएन, यो झार हेर्नु सबै निकाल्नुपर्छ।
त्यो झार नि उखाल्ने हो,
उखाल्नुपर्छ, यो राख्नु न बिहा गर्छु।
सर सफाइ कार्यक्रम भइसक्यो,
अब गर्नु परिगयो नि।
गर्नु पऱ्यो नि। अनि काका तपाईँले भोलि बोलाउनु भएको थियो, म त आजै आइदिएको त। अब भोलिको दिनमा त अब बिएसए अब गर्दाखेरि नभ्याउला काम साम, बरु आजै यताउता गरेर कामसाम गरौँ नि भनेर आएको काका।
ए कुरा एकदम ठिक भने शेरबहादुरले, भइहाल्छ नि त, आजै गरेर सकौँ, भोलिलाई सजिलो पनि भयो।
हो नि काका,
ए गीता, त्यो ध्वजापत्ता ल्याइदिउँ त, आजै काम सक्ने भनिरहेको छ।
त्यही त, आज गरिराख्यो भने राम्रो पनि हो। हुन त दाइले नि सही कुरा गर्नुभयो।
हो हो हो,
त्यही त आज सबैजना मिलेर
ए ल ल ल, दिदीले ल्याउनु भएको छ।
ल ठिक गर तिमीले त।
म जानुभन्दा पहिला लिएर आइसक्यो रितेले।
ए झन् जान्ने रहेछ तपाईँले।
ल राम्रो भयो, कुरो चाहिँ यिनले बुझेछ।
कताबाट सुरु गर्ने, यताबाट गर्नु पर्ला होइन?
यताबाट होइन अब कताबाट हुन्छ, भर्याङ छ कि छैन?
यताबाट गर्नु पर्ला, सजिलो हुन्छ है। यहाँ एउटा बाँध्नु पर्ला, एउटा त्यहाँ गरेर।
बुवा बस्नु तपाईँ घाममा हामी बस्छु नि, हामी भयो कि काम लाग्यो बुवालाई।
ल ठिक छ। हो हो बाबु, तै पनि यसो आइडिया त दिनु पऱ्यो नि।
यहाँ राख्नु दिदी, बोकिरहनु पर्दैन, यहीँबाट निकालिहाल्छौँ।
पऱ्यो।
ल
माथि पो चढ्नु पर्ने रहेछ।
हजुर एकजना माथि जानु पऱ्यो, यहाँबाट दिनु पऱ्यो।
हेलमेट
भान्जी जाऊ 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 त।
माथि गएर उ त्यो माथि छ गएर यस्तो पाँच पाँचमा पारो
ए हुन्छ, सानो ज्यान पनि छ जानु।
ल त लु
सानो सानो हामी
त्यहाँ कहाँ कहाँ त्यहाँ बाँध्नु पर्ला
ए दुई तिनवटा
हो त्यही हजुर।
होइन, त्यहाँ रजाऊ
भिनाजुले अरूलाई पनि भन्नुभएको थियो, अरू चाहिँ भोलि बिहानैदेखि गर्ने भनेर आउने होला फेरि।
भोलि बिहान
कहाँ काकाले मलाई त भोलि पो भनेको त काका, म त अनि यहाँ भोलि त भ्याउँदैन पकाइ पनि होइन भनेर आजै आइदिएको नि काका।
हो नि त, मैले भोलिलाई भने एकदम ठिक भन्नुभयो, ठिक भन्नु। ल धन्यवाद, एकदम राम्रो गर्नुभयो।
ल समाउनु काका, अब के भन्नु तपाईँले पनि काम गरेर
होइन गर्नु पर्यो, मिलेर गर्नुपर्छ।
हावाले
ल, आज त कस्तो रमाइलो आयो, खुसी भएको म त।
दिदी
अनि बिहेको दिनमा पनि खुसी भयो भने काकी अनि के भन्नुभयो यो?
आज खुसी नभए
बिहे त भोलि हो, म आजै खुसी भइसकेँ भने।
ए आजैदेखि हो नि खुसी हुने त, अब सधैँ खुसी हुनुपर्छ आमा।
ल उहाँ माथि पुगिसक्यो त।
भान्जी यतापट्टि अब बिस्तारो लड्न है, लड्न बिस्तारो है।
आज भाइको बिहाको खुसियाली अब गीतालाई कसले सुन्न सक्ने भने, रिता र गीता दुईजना खुसी छन्, म झन् खुसी।
म त झन् धेरै खुसी नि।
ल ल ल, सबैलाई रमाइलो आज।
झन् आफ्नो त आफ्नै गाउँको दाइले बल्ल बल्ल भाउजू ल्याउने भयो, त्यसको लागि खुसी रातभरि सुत्दै सुतेन म त।
ल हेर्नु सबै खुसी।
आमा यता यता दिनु न,
यताबाट ल्याउनु त, यताबाट।
ल
यताबाट घुमाएर
अब त्यहाँ बाँध फेरि यतापट्टि आऊ,
कता हाल्थ्यो?
मामा यतिको यो काठमा बाँध्दा हुन्छ कि हुँदैन होला है?
ए हुन्छ हुन्छ भान्जी हुन्छ।
भोलि पर्सि निकाल्ने त होला।
अब भोलि पर्सि निकाल्ने त हो, तै पनि अलिकति बलियो गरी चाहिँ बाँध्नुपर्छ।
नछिन्नुहोस् जे होस्। त्यो मिलाम मिलाम ल शेरबहादुर।
अब भिनाजुले बोलाउनु भएको गाउँको मान्छे दङ पर्ने भयो, भोलि आउने भन्ने आज सबैजना।
त्यही
तेरि
तपाईँ टुप्पो त यहाँ छ आमा।
ए टुप्पो जोडौँ जोडौँ जोडौँ।
भान्जी उता उतानिर बाँध त ल।
हो यतापट्टि उता बाँध नानी,
छोडिदिनु,
त्यो छोड्दो छोड्दो
त्यो पुरै एउटै तानो तानो।
झिलिमिली हुने भयो नि।
निकै राम्रो देख्यो।
भोलि पर्सि बिहे हुन्छ नाति।
मेरो भाइको बिहे पो हो त, कान्छीको बिहे हो र?
होइन दाइ? भान्जीको नि हुन्छ भोलि पर्सि।
अहिले यहाँ सहयोग गरेका छिन्, भान्जीको बिहामा पनि सबैजना सहयोग गर्न जानु पऱ्यो।
अनि
भान्जीको बिहा त गर्दै जानुपर्छ नि।
त्यही त गर्नु जानु पऱ्यो नि, सहयोग भनेको त्यही हो।
यो बिचबाट होला।
होइन, उतैबाट यतै राख्नु।
कि यताबाट जानु सर, यताबाट
ल सक्यो नि त दाइ।
अब गेट पनि हालिसक्यो,
भोलि पनि बेलामा आउनुपर्छ नि शेरबहादुर।
भोलि आइहाल्छ नि काका।
त्यही त भने।
बसौँ बस बस।
ल बस बस,
म चिया बनाएर ल्याउँछु, सबैजना बस्नु त।
ल त्यहाँ तिमी त्यहाँ ल ल बस शेरबहादुर।
म चिया लिएर आउँछु,
खाने कि पानी चाहिँ खाने आमा, गर्नु पो भएको त।
म चिया खाइ लिएर आउँछु ल।
ल त्यो काम चाहिँ एकदम राम्रो भयो, शेरबहादुर आएर बेलैमा गरिदिए है।
आउनु पऱ्यो नि त काका, आफ्नो दाइको हेर्नु दाइको
आफ्नो आफ्नोमा पर्दा नगरे कसकोमा गर्ने त?
अब भोलि चाहिँ सबैजना दङ्ग पर्ने भयो, भोलि आएर गर्ने भन्ने कुरा थियो।
होइन,
आजैको तयारी हो।
भयो नि अब।
हो नि त,
काम साझे अरूलाई रे होइन बा, हो कि होइन?
हो नि त, कति राम्रो कति राम्रो
काम साझे अरूलाई रे, खाना साझे अरूलाई रे, के भन्नु
एकदम हो। काम साँचे चाहिँ आफूलाई, खाना साँचे अर्कालाई, त्यो कुरो भन्नु पर्यो।
आफूलाई अरूलाई हो, त्यो सहज क्या।
हो, एकदम राइट।
ल हुन्छ, म चाहिँ अब भित्र फेरि अलिकति काम छ, बसेर चिया खाएर जानु है त दाइ।
ल ल त
ल हाम्रो जे गर्नु हाम्रो शेरबहादुर बाबुले गरे कति आनन्द भयो। अब भोलिलाई बेलैमा
अब चाहिँ झिलिमिली बल्ल बिहेको घर जस्तो देख्यो होइन।
आफ्नो कामतिर मात्रै लाग्नु पाइयो नि भोलि।
हो नि,
यो झन्झट त पन्छेन हाम्रो, आजै तयारी भयो।
है अब
हुन्छ, नाच्नुपर्छ है हामी राम्रोसँग,
ए आज मेरो चाहिँ भाइको
मजाले।
नाच्न चाहिँ आउँदैन अब यसो।
बिहामा त अब ननाच्ने कुरै आएन मान्छे।
राम्रोसँग नाच्नुपर्छ तपाईँको त छोरा भयो।
तपाईँ भाइ हो र सालो हो?
होइन मलाई थाहा छ, सालो र भाइ भने एउटै हो क्या अरे त बुढी, कुरै बुझ्दैनौ तिमी होइन?
होइन है बुढा, कतिन्जेलसम्म यसरी नबोलिकन बस्नुहुन्छ तपाईँ? मैले तपाईँसँग एउटै मात्रै जवाफ खोजेको छु। त्यो रिता भन्ने केटी को हो मलाई त्यो भन्नुहोस् त।
होइन, मैले तिमीलाई भनिसकेँ त, एउटै कुरा कति ताल भन्ने क्या? ऊ मेरो कोही पनि होइन भनेर, अनि एक ताली भन्छ लाग्दैन भने।
कोही होइन भनेदेखि त्यो जङ्गल जङ्गलमा गएर गफ गर्नुपर्छ? आफ्नो मान्छे हो भने त घरमा कुरा गर्न सकिन्छ नि त।
ऊ मेरो एउटा बिजनेसको सिलसिलामा भेटेर बिजनेस पार्टनर भएको, त्यही भएर समय र परिस्थितिले गर्दाखेरि कहिलेकाहीँ बाटो त्यतै पर्दाखेरि जङ्गलमा पनि पर्न गयो। त्यही कुरालाई तिमीले ठुलो बनाएर मलाई गाली गरिरहनु पर्छ?
अब जसरी कुरा गर्ने होइन, त्यो केटी को हो मलाई त जसरी भए पनि तपाईँले भन्नुपर्छ।
तिमीले जति मुखाले भन्न सजिलो छ, काम गर्न बहुत गाह्रो हुन्छ। राम्रोसँग बुझिराख। तिमीलाई जतिखेर नि भनेको बेला मैले स्वाट्ट निकालेर पैसा चाहियो भनेपछि नदेऊ भनेदेखि तिम्रो अनुहार कस्तो हुन्छ? हो, मलाई खुलेर काम गर्न दिन पर्छ। अनिखेरि जतिखेर भन्नु त्यतिखेर पैसा पाइन्छ, समस्याको समाधान हुन्छ, त्यो काम गर्ने मान्छेलाई थाहा हुन्छ। तिमीले घरमा बसेर मलाई चाहिँ गाली गरेर जस्तो मात्रै सजिलो हुन्छ? चाहिने नचाहिने कुरा गरेछ सधैँ।
होइन, फेरि झगडा सुरु भयो तपाईँहरूको। अब त सकिसक्यो त, अब सकिएको कुरालाई फेरि किन दोहोऱ्याइदिएर कोट्याइराख्नु भएको? ल चिया खानु। होइन के नानी, मैले झगडा गरेकै होइन। तेरो भिनाजुसँग मैले त्यही एउटा कुराको मात्रै जवाफ मागेको हो क्या। मरि काटे खोल्ने होइन कुरा।
अब छोडिदिनु नि त दिदी, अब एकचोटिलाई सुध्रिने मौका दिनु।
ए साली नानी, म के चाहिँ बिग्रिएको छु र सुध्रिने मौका दिन्छ तिमीहरूको दिदीबहिनीले? चाहिने नचाहिने जे भन्दा नि हुन्छ।
अब जे जे नहुनु थियो त्यो भइसक्यो भिनाजु। अबदेखि आफ्नो घर बस्ने, घरबार परिवार सम्हाल्ने, घरमा के कस्तो हुन्छ हेरचाह गर्ने, सम्हाल्ने, परिवार सम्हालेर राम्रोसँग आफ्नो घरको रेखदेख गर्ने बस्ने, बाहिरतिर डुलेर हिँड्ने काम नगर्नु अबदेखि। चिया खानु ल।
के के गर्न पर्छ पर्दैन भन्ने कुरो मलाई पनि राम्ररी थाहा छ क्या।
घरमा यति राम्री बुढी छ भिनाजु, बाहिर के कारणले हिँड्न पर्यो त?
यो मेरो बुढी र बुढाको बिचको कुरै होइन के यो। मैले केही नराम्रो कामै गरेको छैन। मैले एउटा बिजनेसको सिलसिलामा चाहिँ नि मेरो बिजनेस पार्टनर हो, बिजनेस गरेको छौ उसँग भन्दा पनि तिम्रो नपत्याउनु कारण चाहिँ के हो क्या? जोसँग बोल्यो त्यहीसँग शङ्का गर्ने हो र भनेको।
ल ल भिनाजु, झगडा गर्न छोडिदिनु। भोलि गीता काकीको भाइको बिहे छ, म बिहेतिर जान्छु, फेरि तपाईँहरू यहाँ झगडा गरेर बस्नु होला नि म नभएको बेलामा।
ए हो र एलिसा, गीता काकीको भाइको बिहा रे।
लौ न, मलाई त बिहे भनेपछि त कस्तो रमाइलो लाग्छ। त्यहाँ रत्तेउली पनि हुन्छ होला है?
हो नि दिदी, यतातिरका मान्छेहरू रत्तेउली भनेपछि साह्रै रमाइलो गर्छन्।
हो नि है, रत्तेउली भनेपछि त मलाई नि कस्तो मनपर्छ। अब हामी त जान मिल्दैन होला है?
तपाईँ पनि जाने हो र दिदी? जाने भए किन नमिल्नु, बरु भिनाजु पो एक्लै के गरेर बस्नुहुन्छ? कि भिनाजु पनि जानुहुन्छ?
अब अर्काको मान्छेको बिहा, चिनजान पनि छैन, म त जान्न, तिमीहरू मात्रै जा।
ल, अघि त रितालाई बिजनेस पार्टनर हो भन्नुभएको होइन? अनि रिता र गीताको एउटै भाइ भएपछि आफ्नो मान्छे परेन? फेरि त्यो रितालाई नचिनिकन तपाईँको बिजनेस पार्टनर चाहिँ कसरी भयो?
अब बिजनेस पार्टनर त हो नि, निम्तो सिम्तो आएको छैन, म त जान्न, तिमीहरू मात्रै जा।
ल कस्तो कुरा गर्नुभएको भिनाजु, मलाई निम्तो आइसकेको छ। एकै ठाउँमा बसेपछि सबैलाई आज जस्तै त हो नि, जाउँ न सबैजना, रमाइलो पनि हुन्छ।
कुरो त ठिकै हो साली नानी, तर म के गरौँ, तिम्रो दिदीले क्याङ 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 गरेर मेरो दिमागै खराब भएछ, म त जाउँ कि नजाउँ।
ल ल भयो, अब म क्याङ क्याउ स्याङ क्याउ केही गर्दिनँ। फेरि त्यहाँ गएर त्यस्तै बेहोरा देखाउनु भयो भने चाहिँ म छोड्दिनँ नि।
हे तेरिका, फेरि झगडा गर्न लाग्नुभयो। अब भिनाजुले केही पनि गर्नुहुन्न र तपाईँ पनि नबोल्नु, छोडिदिनु। अब म त भोलि बिहेको तयारी गर्नु हो, हिँडेँ तयारीतिर।
बिजनेसको सिलसिलामा काम गर्दा पनि यत्रो चाहिँ आरोप लाग्ने भयो क्या। आखिर मैले के चाहिँ गल्ती गरेको छ? मेरो घर परिवारलाई राम्रो होस्, पैसा कमाउँ, सबै खुसी हुन्छन्, रमाउँछन् भन्नको लागि बुढेसकालमा मैले यत्रो बिजनेस सुरुवात गरेर दुःख पाएको छु। अफसोसै मात्रै दिन्छन् यार, बेकार छ मेरो जिन्दगी।
दही खुवाइदिनु न। भाइ त मभन्दा कति अग्लो हो, भेट्दिनँ त मैले।
यो शुभ बिहाको उपलक्ष्यमा हाम्रो भाइको राम्रो होस्, यिनीहरूको जोडीको सधैँ उन्नति प्रगति भएको देख्न पाइरहनु ल भन्नु।
यो सालो भने नि भाइ नै हो नि, होइन दाइ?
भाइ भाइ हो नि, सालो र भाइ त एउटै हो नि।
एउटै हो।
सबैले जाल झेल गरेर माया बन्धनमा फसाएका छन्। एकदम राम्रो होस्, सोचेको भन्दा राम्रो होस्। यो हाम्रो जुन कार्य भइरहेछ, जुन माया भइरहेछ, यो झुटो नहोस् है।
म पनि लगाइदिन्छु नि।
ल ल सबैले ताली बजा ल।
ताली बजाऊ, ताली बजाऊ।
सबैजनाले
कार्टुन लाग्यो। लु लागेको त झन् उज्यालो देखियो हेरौँ त है।
छोरीको सालो भाइ नै उज्यालो हुने
ए लक्की हो नि हाम्रो भाइ त। ल ल ल। खुसी यो
भाइको पाउँदा खुसी भएको क्या, यसरी बुझ्न पर्छ।
हो
तेरी कहाँ दिदी, अब तपाईँ यहाँ रोएर बसेर हुन्छ त? अब हामीलाई ढिला हुँदैन, म कहाँ सधैँ त्यहीँ बस्नको लागि जान लाग्यो त, भरे फर्किहाल्छु नि।
ल ल यहाँ ढिलो नगरौँ, भरे ढिलो हुन्छ जाउँ।
हस् ल दिदी जाने है।
भाइ
बेहुलाको भर्खर अन्नाना लाउनुपर्छ, हामी त रत्याउन खेल्न आइसक्यौँ त नि।
ल ल
रत्याउन खेल्नुपर्छ हामी।
ल ल, तपाईँहरू रत्याउन खेल्दै गर्नुहोस्, हामी चाँडै आउँछौँ है। ल ल जाउँ ल।
तपाईँहरू यहाँ रमाइलो गर्नुहोस् ल। ल
हजुरहरू चाँडै आउनु न।
बेहुला पुग्नुपर्छ कि?
तपाईँहरू आइसक्नु भयो, यहाँ बस्नु होइन, अरूहरू पनि आउँदै हुनुहुन्छ। म यो राखेर आउँछु, रमाइलो गर्नुपर्छ है।
रमाइलो गर्नुपर्छ आज त।
मेरो
भाइको बिहेमा एकदम रमाइलो गर्नुपर्छ।
आज त नाच्नुपर्छ
नाच्नुपर्छ। बाजा खोजा।
यसो काम गरौँ भने कोही छैन, कुनै ल्याउनु भने नि भाइको पठाउँछ कि।
होइन छोरी, जन्तीहरूले किन यति ढिला गरेका हुन्? यसरी त नि आउँदैनन्।
आउँदै हुनुहुन्छ होला नि बुवा, उहाँहरूको घरमा पनि त सबै काम गरेर आउनु पर्यो, तयारी भएर आउनु पर्यो। हाम्रो पनि त यहाँ तयारी हुँदैछ, के हतार नै छ र?
यो बत्ती, यसले बत्ती सल्काउनु त हजुर, यो बत्ती सल्काउँदा यो लगाएर त्यहाँ आगो अग्नि चढाइदिनु त, झिकेरै राख्नु हजुर। घुमेर यसो नमस्कार गर्नु, बत्तीको प्रार्थना गरौँ है, बलेको बत्तीको। ओम शुभम भवतु, ओम शुभम भवतु, कल्याणम आरोग्य मम सम्पदा सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते कर्म साक्षिणी दीपनारायणाभ्यम नमः। यहाँ चढाइदिनु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गणेशजीलाई चढाइन्छ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ल त्यहीँ गणेशजीलाई चढाइदिनु।
मन्दिर पो रहेछ, घर होइन। मन्दिर।
हजुर
बजार राम्रो छ, मन्दिरमै झन् पवित्र भयो।
हाम्रो बाबु नै लक्की नि त।
भगवान् साँच्चै हो, हाम्रो भाइ त एकदम लक्की हो, तर केटी पनि भाग्यमान भयो त। केटी एक केटा पाउनु।
फेरि बिहा मिठो हुन्छ अरे क्या।
जन्तीहरू आइपुग्नु भएछ।
ल हाम्रो निमन्त्रणा स्वीकारेर आउनु भएकोमा स्वागत छ।
नमस्कार,
धन्यवाद बाबु।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई। स्वागत छ तपाईँहरूलाई।
दुलहीलाई यता लिएर आउनु त, स्वयम्वरको समय भयो। यो हजुरले समातिदिनु त। हजुरले सब हजुरहरू पछाडि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय हरि। तीन फन्का घुम्ने हजुर।
दुई फेर भयो, दुई फेर।
कति भयो? सबै एक फेरा घुम्नु पर्यो।
घुम्नु।
ल यहीँ राखौँ, त्यो अगाडि यहीँ राखौँ। यतापट्टि देखिन्छ अलिकति। ल हजुरले उहाँको हातमा दिनु।
म खोलिदिन्छु यता।
पख्नु, पहिला यो लगाएर अनि त्यो ल लगाइदिउँ। ओम ताली ल, ओम शुभ लगन ल, शुभ लगन। त्यो माला हजुरले त्यहाँ लगाइदिनुहोस् त,
त्यो पछाडिबाट हेल्प गरिदिनु हजुर।
हजुरले बाँधिदिनुहोस् ल। ताली ल, ताली ताली। यो माला पनि लगाइदिनु। यो माला केटी पक्ष उतै स्वयम्वरको अब सायद भयो, सबै सामानहरू रेडी गरेर उतैपट्टि गएर रेडी गर्दै गर्नुहोस् त। अब दुलही पक्षको अब सबैभन्दा पहिला दुलहा पक्षबाट दुलहीको लागि स्वयम्वरको सामानहरू घडी, सिक्री, औँठी के छ त्यो लगाइदिनुहोस् त हजुर। दुलहा पक्षको पहिला लगाइदिनु त।
यहाँ लगाइदिनु औँठी। कुन हातमा?
साइली औँला, साइली औँलामा लगाइदिनु।
साइली औँला।
ल ताली बजाउँ सबैजनाले। ल दुलही पक्षबाट दुलहा पक्षलाई लगाइदिनुहोस् त। ल सबैजनाले ताली पिटौँ।
मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हजुरहरूले हेल्प गर्दैन। ल दुलै पक्षको सबैजना आउनुहोस् त, चम्ची पर्सिनु पर्यो। ओम देवी त्रिपनार्थी ल सबैजना लुगामा नबिगार्नु है हजुर, लुगा नबिगार्नु हुँदैन। त्रिपनार्थी हरे प्रसिद्ध प्रसिद्ध माता जगत प्रसिद्ध विशेष पाई विश्वम प्रसिद्ध। त्यो फुल लिएर बत्तीको प्रार्थना गर्नु त, फुल लिएर। ओम शुभम भवतु कल्याणम आरोग्य मम सम्पदा सर्वशत्रु विनाशाय दीपज्योति नमस्ते। बत्तीमा चढाइदिउँ। हो कर्म साक्षिणी दीपनारायण फुल लिएर यसो छौँ। हो दीपनारायण नम यागच्छे तिष्ठे यावत् पूजा कर्म ते सुस्थिर सुप्रसन्न सुवरद बाबा त्यहीँ चढाइदिउँ। आसनम समर्पयामि दीपनारायण नमः, पाद्यजलम समर्पयामि दीपनारायण नमः, अर्घजलम समर्पयामि दीपनारायण नमः, पय पञ्चामृत स्नानं समर्पयामि दीपनारायण नमः, शुद्धोदक स्नानं समर्पयामि दीपनारायण नमः, चन्दनं समर्पयामि दीपनारायण नमः, आविरं समर्पयामि दीपनारायण नमः, तिलान समर्पयामि दीपनारायण नमः, ज्याबान समर्पयामि दीपनारायण नमः, पुष्पं समर्पयामि दीपनारायण नमः, नैवेद्यं समर्पयामि दीपनारायण नमः, द्रव्यं समर्पयामि दीपनारायण नमः, रूपं दीपं समर्पयामि दीपनारायण नमः, क्षमा श्री हरे नमः। बुवा हजुरको काम सक्यो, दुलैलाई बोलाउनुहोस् त यज्ञमा।
म उठ्यो।
हजुर हजुरले गरेर दुलैलाई पठाइदिनुहोस् त। देब्रेपट्टि यतापट्टि बस्नु त। त्यो फुल लिएर त्यो कलशको प्रार्थना गरौँ त। हो वरुण कलश, हो वरुण कलश त्यागच्छे अतिष्ठे अब पूजा कर्म सुस्थिर सुप्रसन्न सुवरद बाबा त्यहीँ चढाइदिउँ, त्यो कलशमा चढाइदिउँ। आसनं समर्पयामि वरुण कलशाय नमः, पादजलं समर्पयामि वरुण कलशाय नमः, अर्घजलं समर्पयामि वरुण कलशाय नमः, पया पञ्चामृत स्नानं समर्पयामि वरुण कलशाय नमः, शुद्धोदक स्नानं समर्पयामि वरुण कलशाय नमः, चन्दनं समर्पयामि वरुण कलशाय नमः, आविरं समर्पयामि वरुण कलशाय नमः, तिलान समर्पयामि वरुण कलशाय नमः, ज्याबान समर्पयामि वरुण कलशाय नमः, द्रव्यं समर्पयामि वरुण कलशाय नमः, नैवेद्यं समर्पयामि वरुण कलशाय नमः। र दुला दुलै उठ्नुहोस् त, लगनको समय भयो, दुलाले दुलैलाई पोते लगाइदिनुहोस्, पोते दिनुहोस् त लगनको पोते। सबैजनाले ताली पड्काउँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय हरि। शुभ लगन भयो, शुभ लगन भयो, शुभ लगन भयो।
होइन है दिदी, बेहुलापट्टिबाट त खासै गहना आए जस्तो देखिनँ त।
अनि के भन्छौ हो बहिनी तिमी? मैले लुगा र गहनालाई मेरो बहिनी दिएको होइन, मेरो बहिनीको चोखो मायालाई मैले।
दुवैजना अलि आफ्नो ठाउँमा बस्नु त। त्यहाँ कुश छ, कुश लिएर पानी समात्नु पर्यो, त्यो कुनामा छोइराखौँ है, त्यहाँ रेडी छ।
हजुरले पनि हरि ओम तत्सत् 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 ओम विष्णु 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 श्रीमद् भागवत महापुरुष विष्णु रागे प्रवर्तमान सकल जगत सृष्टिकारिणी ब्रह्मादित्य प्रादेशिक श्वेते वैश्यमन्तर्गते अष्टवैशन्त कलिवर्षे भारतवर्षे भारतखण्डे अर्बतरङ्गते नेपाल देशे गङ्गा देशे उत्तर कोणे तदन्तर्गत पाशुपति क्षेत्रे पाशुपति मध्ये पश्चिम विभागीय मध्ये सुनटोल ग्रामीण वा नगरे षष्ठी संवत्सराणे मध्ये यहीँ छोड्नु। ल अब गौदानको पत्थर लगाइन्छ हजुर, अलि यता गर्नुहोस् त। मन्त्रार्थ सबला सन्तु मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणाम बुद्धिनाम सस्तु मित्रणाम उदयस्तो भव। मन्त्रार्थ सबला सन्तु मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणाम बुद्धिनाम सस्तु मित्रणाम उदयो भव। हजुरले यसो शिरमा राख्नु पर्यो है त। यो कपडालाई चाहिँ दुलैको कम्मरमा बाँधिदिनुहोस् त हजुरले। मलाई ल ठाउँ सार्नु पर्यो नि।
उचाल्नु भयो, उचाल्यो
दुलैले दुलालाई पनि राख्नु पर्यो, हातमा समातेर यसो बस्नु भन्नु पर्यो।
एकदम बलियो।
ल सिन्दुरको समय भयो, माइती पछाडि बाहिर जानुहोस् है, उहाँहरूले हेर्न हुँदैन, उता पछाडि पछाडि जानुहोस्। दुला हजुर उठ्नुहोस् त हजुर। ल दुलाई पछाडि आउनुहोस् त। सिन्दुरको कपडा कता छ?
दिदी, जैसा त राम्रै हुनुहुँदो रहेछ है।
अब बिहे गर्नुपर्ने हाम्रो घरमा यति एउटा बहिनी थियो, बिहे पनि भइहाल्यो। घर गरेर राम्रोसँग खाए हुन्थ्यो, के कस्तो गर्ने हो?
यति ठुली हो कि बहिनी छ हाम्रो, के चिन्ता गरे, घर गरेर खाइहाल्छ नि।
त्यही त भने, के आज बिहेको दिन पनि यस्तो कुरा गरेर बस्छ? सिन्दुर हालेर सकियो होला, जाउँ हिँड्नुहोस् उतै।
जाउँ जाउँ जाउँ।
थोरै अग्निमा, यहाँ अग्निमा चढाइदिउँ। अरुण कलशमा चढाइदिउँ। यहाँ थोरै गणेशजीलाई चढाइदिनुहोस्। नछुटाइकन लगाउँ है हजुर।
है।
ल दुलाले दुलैको हातमा त्यो सिन्दुर राखिदिनु। ल सिन्दुरको काम सक्यो, माइती पछि सबैजना आइदिनुहोस् त।
अब के काम बाँकी छ गुरु?
हाम्रो सबै काम सक्यो हजुर, अब बिदावारीको काम राख्नुपर्ने
ए हुन्छ।
एकछिन एकछिन, हामी यहाँ दुला आएको भिनाजुलाई छाता लगाएर सम्मान गरेर बिदा गर्छौँ।
ए हुन्छ हजुर।
दुलाको भिनाजु कता हुनुहुन्छ?
ए म यहाँ छु गुरु।
यता आइदिनु पर्यो।
बुवा कता हुनुहुन्छ? बुवा अगाडि आउनुहोस्।
ताली बजाउन सबैजना।
ल हजुर, हाम्रो बहिनीलाई जिम्मा लगाएको छौँ, राम्रो गर्नु होला, घरमा हेला नगर्नु होला।
ए हुन्छ, यसमा हजुरहरूले पिर गर्नै पर्दैन। हजुरको बहिनीलाई हाम्रो घरमा छोरी सम्मानको साथले राख्छौँ।
ढुक्क हुनु, त्यो कुरामा चाहिँ चिन्ता गर्नु पर्दैन। तपाईँहरूको बहिनी राम्रो घरमा परेको।
अब बिहे भइहाल्यो, मैले चाहे अनुसार भएको जागिर छौँ, राम्रोसँग घर गरेर खाएछ।
दिदी, हजुरले केही चिन्ता मान्नु पर्दैन, निरुलाई म सुखसँग पाल्छु।
ज्वाइँ साहब, हजुरको हातमा सुम्पेका छौँ आजबाट। निरुको आँखामा आँसु कहिले देख्नु नपरोस्, खुसी साथ राख्नु होला।
हजुरले केही चिन्ता गर्नु पर्दैन। जय हुँदैन।
नरुनु दिदी, हामी पनि माइती छोडेर आएको हो नि। हेर न छोरीको जात कस्तो रहेछ, एउटै चेलीबेटी भए पनि माइतीमा अटिँदो रहेनछ।
ओइ के रोएर बसिराख्यो, बिहा त सक्यो त, अब जाउँ घर। अब
ल त्यो सक्यो, लागौँ हामी पनि।
गुरु हजुर पनि यो आफ्नो यस्तो
ए भइहाल्छ,
बटुलेर बिस्तारै लाग्छ, हामी लाग्यौँ है।
ए हुन्छ हजुर। कति चिन्ता गरे, अब जति रोए पनि हुँदैन होइन, जति रोएर पनि हुँदैन होइन, घर होइन जाने, अब जाउँ जाउँ, जति रोए नि यस्तै हो। अब राम्रै ठाउँ छ, राम्रै केटा हुनुहुन्छ, हामीलाई चाहिँ ढुक्क छ के।
अब त सबैजना मान्छेले गइहाल्यो गीता काकी, अब के रमाइलो गर्नु र? सबजना गीत गाउने नि गयो, नाच्ने नि गयो, मादल बजाउने नि गयो, अब के गर्नु?
सबैको आफ्नो काम होला, गयो नि बिचरा, दिनभरि रमाइलो गरिदिइहाले। अब त जन्तीहरू पनि त आउने बेला भयो नि।
ए आइपुग्नु भयो त, ऊ जन्तीहरू पनि आउँदै हुनुहुन्छ, ऊ आइपुग्नु भयो।
अरू चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ कहिले र त्यो खेल्ने जस्तो भएर छिटो छिटो आएको।
यहाँ त हेर्नु न, मादल बजाउने मान्छे नभएर हामी त यत्तिकै बसिरहेछौँ। मादल बजाउन आउँछ नि हजुरलाई?
मलाई आइहाल्छ नि,
ए ल ल ल बजाउनु, अब रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ अब।
रमाइलो गर्नुपर्छ है। अब मजाले गीत झिक्नुहोस् त लु, म खतरा बजाउँछु।
नाच्ने
को नाच्ने? नाच्नु लु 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 ल
म नाचिहाल्छु। ल गीत चाहिँ भन न मराहरू।
हे माइतीको खुसीको बिहे रत्युली नाच्दिन्छन् आमाले, माइतीको खुसीको बिहे रत्युली नाच्दिन्छन् दिदीले, माइतीको खुसीको बिहे रत्युली नाच्दिन्छन् दिदीले, रत्युली नाच्दिन्छन् दिदीले, रत्युली नाच्दिन्छन् दिदीले।
अरू नि नाच्नु न भाइ।
ए आउ आउ, मेरो भाइको बिहे फेरि हुँदैन त, एकैपल्ट हो बिहे भन्ने कुरो। खै गीत गाएको?
यो गान गान गीत।
ए आज त
बुहारी आउँछिन् आमाजुलाई खुट्टामा तेल लाउँछिन्, आज त बुहारी आउँछिन् आमाजुलाई खुट्टामा तेल लाउँछिन्, आज त बुहारी आउँछिन्, आमाजुलाई खुट्टामा तेल लाउँछिन्, आमाजुलाई खुट्टामा तेल लाउँछिन्, आमाजुलाई खुट्टामा तेल लाउँछिन्, आमाजुलाई खुट्टामा तेल लाउँछिन्। हे माइतीको खुसीको बिहे रोइदिन्छन् केही चिनो नदिए, माइतीको खुसीको बिहे रोइदिन्छन् केही चिनो नदिए, माइतीको खुसीको बिहे रोइदिन्छु केही चिनो नदिए, रोइदिन्छु केही चिनो नदिए, रोइदिन्छन् केही चिनो नदिए, रोइदिन्छन् केही चिनो नदिए, रोइदिन्छन् केही चिनो नदिए।
ए केटी हो, अर्को भाका फेर न, अब कति यो मात्रै भनिरहनु।
हुन्छ आमा हुन्छ, के सेतो सेतो कमेरो माटो गाउँछ?
हुन्छ बरु त्यो।
हुन्छ। हे नाच नाच हे माया फनकै घुमेर, नाच्ने गाउने छ तिम्रो उमेर। नाच नाच हे माया फनकै घुमेर, नाच्ने गाउने छ तिम्रो उमेर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो, झल्को आउँछ हे माया नै यो बाटो। हे रत्यौली हो हे माया सबैले हाँसौन, सबैजना उठेर नाचौन। रत्यौली हो हे माया सबैले हाँसौन, सबैजना उठेर नाचौन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। आमा जुनी हे माया खुसीले गलेकी, बेहुली पनि धपाकै बलेकी। आमा जुनी हे माया खुसीले गलेकी, बेहुली पनि धपाकै बलेकी। सेतो सेतो हे माया माटो, झल्को आउँछ नै यो बाटो, झल्को आउँछ हे माया नै यो बाटो।
नाचौँ न दुलै नानी, किन लाज मान्नु भएको? आउनु नाचौँ। ल गीत बजाइदिनु त दिदी बहिनी, नाच्नुहुन्छ हाम्रो दुलै नानी आज।
हस् हस्।
आउनुहोस्।
हे आमाजु नाचेर गलेकी, बुहारी धपकै बलेकी। आमाजु नाचेर गलेकी, बुहारी धपकै बलेकी। आमाजु नाचेर गलेकी, बुहारी धपकै बलेकी, बुहारी धपकै बलेकी, बुहारी धपकै बलेकी, बुहारी धपकै बलेकी।
ल सबैजना एकछिन ताली बजाउनु, अब दाइ भाउजूलाई नचाउने एकछिन। ल आउनुहोस् न।
ए समय पास भयो हाम्रो भाइ बुहारीको जोडी न क्या राम्रो। समय पास भयो हाम्रो भाइ बुहारीको जोडी न क्या राम्रो। समय पास भयो हाम्रो भाइ बुहारीको जोडी न क्या राम्रो। भाइ बुहारीको जोडी नि क्या राम्रो। भाइ बुहारीको जोडी नि क्या राम्रो। भाइ बुहारीको जोडी नि क्या हस् गीता काकी, रमाइलो भयो, दिनभरि रत्यौली नाच्यो, रमाइलो गर्यो। अब हामी पनि समय पनि जान लाग्यो, हामी पनि जान्छौँ। हजुर पनि बुहारी भित्राउनु है।
हुन्छ नानी, तिमीहरूलाई धेरै धेरै धन्यवाद। दिनभरि बसिदेऊ, मेरो भाइको बिहेमा यति रमाइलो गरेर नाचगान गरिदेऊ, म एकदमै खुसी छु। आफ्नो काम त गर्न परिहाल्छ नि। ल हुन्छ, हामी पनि अब बेहुली भित्राउनुपट्टि लाग्छौँ।
हस्।
ल गीता, हामी पनि जान्छौँ अब।
हस् दिजु, हस् ल, राम्रो जानु है। ल म पनि पूजाको सामान ठिक पारेर ल्याउँछु है।
हामी पनि तयारी। एउटा बेहुलीलाई यसो बस्ने ठाउँ दियो हो नि।
आइज न त अनि अलग्ग बस्छु सरसमा म टिका लगाइदिन्छु।
ल
दुईजना मिलेर टिका लगाइदियो ल। पहिला भाइलाई लगाइदिनु है।
हस्, मेरो भाइ यसरी सधैँभरि हाँसी खुसी रहोस् अनि दिदीलाई पनि खुसी बनाओस्।
भन्
हुन्छ दिदी, हुन्छ।
तिमी पनि बुहारी होइन, आजबाट यो घरको छोरी बनेर भित्रेकी छौ है। कहिले पनि तिमीले आमाजुको व्यवहार नगर्नु, आफ्नो आमाको व्यवहार गर्नु। मैले पनि कहिले भाइ बुहारी सोच्दिनँ।
भाग्यमान रहेछन्, हाम्रो घरमा भित्रिन पाइन्न होइन।
ल दिदी तपाईँ समाउनु, म नि टिका लगाइदिन्छु।
ल ल
अब दिदीको भाइ मेरो पनि भाइ, अब त कति माया लाग्छ, बुहारी भित्राएको छ, धेरै माया गर्नु है मलाई पनि, म पनि दिदी हो नि।
ल यो सगुन पनि खानिदियो त,
त्यही जुठो खुवाइदियो।
त्यही खुवाइदिनु भएको छ, खानु पर्छ है, खानै पर्छ।
जुठो आयो भने माया बढ्छ नि। ल जाउँ भित्र,
ल ल दुईजना एक एकजना डोडा लैजाउँ त,
ल आऊ।
जुठो सर्यो माया बढ्यो है।
माया बढ्यो, एकदम राइट हो।
ल जाउँ।
कि पोल्यो।